Guys, welcome back to my YouTube channel. र आज अहिले त हामी डाल्डाबारीको बिचमा छ है, दाजुभाइ बसिरहेको छ। अहिले यहाँ माथि आमिनकोमा जानु आँटेको। आमिनकोमा गएर चाहिँ के गर्नु छ भने अब त्यो अस्तिको पूजाको सामानहरू छ अरे कतिवटा, त्यो खोलामा फ्याँक्नु भने गुम्बामा लानु भने
गुफामा लानु
गुम्बामा लानु हो कि खोलामा फ्याँक्नु हो, कता के गर्नुपर्छ हो त्यो गरिदिनु अरे। बिहानै जाउँ भनेको पानी परेको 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 गरेर नि, त्यही भएर चाहिँ अब जानु आँटेको। अहिले बाटोमा छ, आधी बाटोमा। ल भरे म आमिनकोमा भेटौँला। अब के गर्नु हुँदैछ क्या हेर्नु, बाटो त्यस्तै छ हो, पुरा हल्लिन्छ अब फेरि क्यामेरा। जति सक्दो राम्रो बनाऊँ भन्ने आफूले प्रयास गर्दैछ, तर भएको छैन, के गर्नु, जति सक्दो हुन्छ। र हाम्रो पछाडि बस्ने भाइ त फेरि लजाएको लजाएको छ, हाँसेको हाँसेको छ, खै किन लजाएको, क्यामेराबाटै मान्छे निस्केर आउँछ जस्तो गरिसक्यो उसलाई त, लजाएर यस्तै चुक्कै भइसक्यो भाइ। आज कामहरू पनि छ र अहिले आज म अलिक रेसिपी पनि बनाउनु गरौँ भनेको, अब आज चिकन ग्रेभी बनाउने भनेर अलिक ट्राई गर्ने अहिले एकछिनमा। अहिले पानी चाहिँ रोएको छैन, त्यही पछाडि चाहिँ चिकन ग्रेभी बनाऊँ आज। म बिहानै बनाउँछु भनेर सोचेको थिएँ कि अब बिहान अब भन्छ नि अब पानीले गर्दा निस्किनु पाएन कि। अहिले चाहिँ छाता ओढेर हिँडिरहेको छ हो। अब रेनकोट ओढौँ भने भाइ भिज्छ फेरि, त्यही भएर चाहिँ छाता ओढिरहेको। पानी सानी परेर फेरि आमिनकोमा गएको, आमिनले भन्नुहुँदै थियो भोलि अरे, आज हामी छिटो पुगेछ, भोलि चाहिँ जानु अरे, किनकि आज पूर्णिमा भनेको छ हो। पूर्णिमाले गर्दा आज उयो सेलाउनु हुँदैन अरे, कसलाई लानुपर्ने रहेछ, त्यो तोर्मा सोर्माहरू होला, त्यो यताउतिहरू लानुपर्ने रहेछ, त्यो चाहिँ भोलि लानुपर्छ भन्दैछ। अब भोलि बिहानै गइदिन्छु। अब आएको घरमा छु। यो चाहिँ हाम्रो दोकान सानो मोमो स्टल, यहाँभित्र हाम्रो बाबा यहाँ हुनुहुन्छ, आमा यहाँ हुनुहुन्छ। बहिनीले सोध्दै थियो तपाईँहरूलाई चाहिँ, आपालाई पनि आमालाई पनि, मनिषा, अनि त्यहाँबाट त्यो उसको छोरीको नाम के अरे, पञ्चको दिदीको नाम, सोध्दै थियो मामा फुपूलाई हेर्नु पायो भन्दै थियो। खै मामा त बोल्दैन त, मामा त रिसाएको जस्तो छ, घोप्टेर घप्प परेर हो, हेर्दैन है। ल बहिनी अब भने जस्तो अब फुपूलाई देखाउनु, आसाङलाई देखाउनु, ए आमा मामालाई देखाउनु भनेर देखाएको, म देखाइदिइहाल्यो। काम गर्नु हुँदैछ अहिले हो। म भर्खर आएको, अब एकछिन बस्छु र अब एकछिनमा चाहिँ हेरौँ के हुन्छ। अब खानाखुना बनाउनु पर्ला। आज खाना म बनाउने छु, सब्जी मात्रै बनाएर देखाउँछु, तर म भात त अलरेडी अब राइस कुकरमा हालेपछि पाकि त हाल्छ होइन। अब दाल पकाएको छ, देखाउनु पर्ने त्यही तपाईँको अब सब्जी हो, तर चिकन ग्रेभी बनाउने छु म अहिले। चिकन ग्रेभी, हजुर चिकन ग्रेभी बनाउँछु, अरू बनाउँदिनँ किनकि अरू त छ, भक्कु बनाएर पनि फाइदा छैन। अब खाने मान्छे दुई तिनजना छ, बेसी बनाएर फाइदा छैन। अलिकति मिठो बनाएर तपाईँहरूलाई देखाउँछु र कस्तो लाग्छ त्यति बेला भनिदिनुहोस् होला तपाईँहरू। ल अब एकछिनमा भेटौँ न त्यसो भने है। किचनमा छु र अब चिकन ग्रेभी बनाउन रेडी भइरहेको छु। रेस्टुरेन्ट स्टाइलमा, रेस्टुरेन्टको होइन तर रेस्टुरेन्ट स्टाइलमा बनाउन चाहन्छु म होइन चिकन ग्रेभी। र त्यसको लागि इक्विपमेन्टहरू के के चाहिन्छ तपाईँलाई त्यो देखाउने छु र तपाईँ पनि हेर्नुहोस् होला। पहिला सुरु आउँछ चप अनियन, तपाईँको यो काजु छ यहाँ, काजु र सुकेको खुर्सानी, टमाटर स्लाइस, यो तपाईँको जिन्जर गार्लिक पेस्ट। यो चाहिँ तपाईँको अहिले जस्ट देखाएको मात्रै तपाईँलाई अहिले, किनकि यो पनि हल्का तपाईँको सेकेर, हल्का कराईमा सेकेर यसलाई पनि ग्राइन्डरमा तपाईँको मिक्स गर्नुपर्छ र यो र यो मिलाएर तपाईँको मिक्स गर्नुपर्छ। र यसलाई चाहिँ अलग्गै पिनेर म अब हातले पिन्छु यो चाहिँ तपाईँको, किनकि यो ग्राइन्डरमा पिसेको र हातले पिनेकोमा टेस्ट अलिक अलग आउँछ। र यो रेडी छ। खुर्सानीलाई तपाईँको यसरी राख्नुपर्छ, यसलाई हल्का ग्राइन्ड हानिदिने। यसको भइसकेको छ मिन। अब यसमा चाहिँ तपाईँको टमाटर राखिदिने माथिबाट। कतिवटा हाल्नुहुन्छ तपाईँ, अब ग्रेभी कति चाहिन्छ तपाईँलाई त्यही हिसाबले हाल्नुहोस्। म चाहिँ दुईजनाको हिसाब तिनजनाको हिसाबले हाल्दैछु, अब तपाईँलाई कति चाहिन्छ। र यो ग्राइन्ड पनि भइसक्यो। र यो ग्राइन्ड भइसकेपछि यस्तो प्रकारको देखिन्छ हेर्नुहोस्। यो रेडी भयो। अब हल्का तेल हाल्ने, 3 चमच 4 चमच जस्तो। र यसलाई मजाले एकपल्ट तात्तिनु दिनुपर्छ। के गर्नु अब एक्लै छु हो, मोबाइल पक्रिदिने मान्छे क्या पक्रिदिने मान्छे छैन हो, त्यही भएर एक्लै छु अहिले। यसलाई अलिकति चाहिँ आगो लो फ्लेम मिडियम फ्लेममा गरौँ, बेसीको हिट गऱ्यो भने जल्छ है। यसमा अलिकति प्याज राखिदिउँ। यसलाई तर हल्का ब्राउन हुने जेसम्म चलाइदिउँ है। अब यसको रङ अलिकति चेन्ज हुँदै गयो, ब्राउन हुँदै गएपछि यसमा तपाईँले अघिको अदुवा लसुन हालिदिनुहोस्। अदुवा लसुन मजाले एकपल्ट चलाइदिनुहोस् हो। बास्ना त मिठो छोड्यो अदुवा लसुन हाल्दा कि। अब अहिले एकछिनमा चाहिँ कस्तो हुन्छ त्यो हेर्नुपर्छ। अब यसमा अलिकति नुन, त्यो पछाडि हल्दी अनि रातो रङ अलिकति हाल्नुपर्छ। र हेर्नुहोस् यो चाहिँ अहिले यस्तो टाइपको भएको छ हो, किनकि क्यामेरा पक्रिने मान्छे थिएन र मैले अब राखेर गर्नु पर्यो। यसमा चाहिँ तपाईँको हल्दी, नुन अनि रातो खुर्सानी अनि तपाईँको धनियाँ पाउडर हालेको छ अलिअलि मिक्स यसमा। अब यो लो फ्लेममा गर्नुपर्छ, तर हाई फ्लेममा गयो भने चाहिँ टालिन्छ कि, यो चाहिँ लो फ्लेममा हाल्नुपर्छ। भइसकेको छ हेर्नुहोस् न, टाल्यो अलिकति यहाँ क्यामेरा मान्छे छैन कि, त्यही भएर नि अब एक्लैले त साह्रै पर्छ जे जस्तो भए पनि। अब भाइलाई फेरि यसमा होइन स्किन भएको नले, छाला भएको नले, छाला बिनाको चाहिँ लिएर आएछ मासु भनेको, त्यो पनि छाला भएको बोकेर आएछ हो, छाला भएको बोकेर आएछ, त्यही माथि पिस सानो बनाएछ हो। तर पनि केही छैन, अब ल्याइहाल्यो होइन, त्यसमै बनाइदिउँ। म तपाईँको यो मजाले चलाएर तपाईँको यसमा अब अलिकति आगो मिडियम गरिदिने, पानी अलिकति नामको लागि मात्रै, र एकछिन छोपिदिने 2 मिनटको लागि। 2 मिनट भइसकेको छ, एकपल्ट चलाएर हेरिदिउँ। र यसमा अब हल्का गरम मसला, हल्का गरम मसला राख्नुपर्छ यसमा। अब र यसमा चाहिँ अब अघि पिन्नुको जुन चाहिँ सुकेको खुर्सानी, काजु र टमाटर यसको पेस्ट यहाँ हालिदिने।
यसलाई एकपल्ट मजाले चलाइदिने। अब तेल जबसम्म छोड्दैन लो फ्लेममा पकाउनुपर्छ। कलर हेर्नु हुँदै होला तपाईँले कस्तो टाइपको आउँछ चिकन ग्रेभी। रेस्टुरेन्ट स्टाइलमा भनेपछि तपाईँको चाहिँ यस्तै टाइपको आउँछ कि अलिकति ग्रेभी। यसलाई चाहिँ अब हल्का लो फ्लेममा 15 मिनट जस्तो पकाउनुपर्छ। 15 मिनट टु 10 मिनट्स पनि हुन्छ। र यसलाई अब एकछिन छोपिदिउँ। सुकिसक्यो होला। अब चट्टरी निकालेर हेर्ने, ल रेडी भइसकेको छ। यसको माथि कसुरी मेथी अलिकति हालिदिनुहोस्। एकपल्ट मजाले चलाइदिनुहोस्। ल क्रिमी चिकन तपाईँको रेस्टुरेन्ट स्टाइलको मसला ग्रेभी रेडी भइसक्यो तपाईँको। तेल छोड्दैछ नि यसले अब हो। रेस्टुरेन्ट स्टाइलमा चिकन ग्रेभी। रेस्टुरेन्टमा पाउने तपाईँको चिकन ग्रेभी, तर यो चाहिँ अब रेस्टुरेन्ट होइन, घर हो। त्यसैले अब यसमा गार्निसिङ दिनु मन लाग्यो भने हल्का धनियाँ। तपाईँलाई भिडियो कस्तो लाग्यो भनिदिनुहोस् होला। राम्रो लागे नलागे पनि कमेन्ट एकपल्ट गरिदिनुहोस्, किनकि कमेन्ट हामीलाई थाहा भयो भने हामी भन्नु त्यो सेम गर्नु सक्छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनुहोस् एकपल्ट। र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। Thank you for watching my video and please subscribe my channel.